रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चेली बेच्ने दलाललाई सामाजिक बहिष्कार गरौँ।
मानव बेचबिखन विरुद्धको रेडियो कार्यक्रम माइतीको सन्देश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो माइतीको सन्देश। माइतीको सन्देश कार्यक्रम रेडियो कान्तिपुर र माइती नेपालको संयुक्त प्रस्तुति हो र मानव बेचबिखन विरुद्धको रेडियो आवाज हो। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम माइतीको सन्देश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। माइतीको सन्देशमा आज के के सामग्री ल्याएका छौँ त यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मानव बेचबिखनको अवस्थामा रुकुम पश्चिमका स्थानीयको भक्सपप, मानव बेचबिखन नियन्त्रणका लागि कसरी काम भइरहेको छ, मानव बेचबिखन विरुद्धको अभियान कसरी चलिरहेको छ भन्ने विषयमा स्थानीयसँग हामीले भक्सपप लिएका छौँ। त्यो भक्सपपलाई यहाँ राख्नेछौँ। त्यसैगरी वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी टिकामणि न्यौपानेसँग कुराकानी गरेका छौँ। त्यो कुराकानीलाई पनि राख्नेछौँ। त्यसैगरी नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोका प्रमुख देवबहादुर बोहरासँग मानव बेचबिखनका पछिल्ला घटनामा आधारित रहेर केही कुराकानी गरेका छौँ। सहकर्मी साथी रमेश दुलालले उहाँसँग कुराकानी गर्नुभएको छ। त्यो कुराकानीलाई पनि यहाँहरू समक्ष राख्नेछौँ। कार्यक्रमको सुरुमा राख्न चाहन्छौँ भक्सपप। मानव बेचबिखन विरुद्धको अभियान रुकुम पश्चिममा कसरी भइरहेको छ, यसै विषयमा स्थानीयसँग हामीले भक्सपप लिएका छौँ। उहाँहरूसँग गरिएको कुराकानी जस्ताको तस्तै यहाँहरू समक्ष राख्दैछौँ।
नमस्कार, म भावना शर्मा रुकुम पश्चिमबाट। मानव बेचबिखन भन्नाले सामान्य अर्थमा कुनै पनि व्यक्तिलाई जबरजस्ती तथा धोका दिएर शोषण गर्नु, घरेलु काममा लगाउनु, मानव अङ्ग झिक्नु वा अन्य प्रकारका शोषणमा प्रयोग गर्नु र झुक्क्याएर अन्यत्र लैजाने कार्य भन्ने बुझिन्छ। र यसको नियन्त्रण गर्न सरकार र नागरिकहरूबाट जुन मानव बेचबिखन विरुद्धका कानुनहरू बनेका छन् त्यसलाई ठोस रूपमा कार्यान्वयन गर्नुपर्छ, ताकि कसैले मानव बेचबिखनमा लागेको दलाललाई गरेको कारबाहीले अर्को नयाँ दलाल नउब्जियोस्। र मिडियाकर्मीले पनि पीडित जुन बेचिएका छन् तिनीहरूका गुनासा त अलिअलि कतै न कतै जोडिएका छन्, तर पनि तिनीहरूलाई कसरी सम्बन्धित ठाउँमा फर्काउन सकिन्छ, उनीहरू कति पीडित छन् र तिनीहरूलाई कसरी ल्याउन सकिन्छ भनेर त्यति कदम नचालेको जस्तो अनुभूति भएको जस्तो हामीले त्यसो देखिरहेका छौँ र पीडितहरू फर्किएका छैनन्। नेपाल सरकारले जुन देशमा जान रोक लगाएको छ र सो देशको सरकारले पनि त्यहाँ नेपाली भित्र न रोक लगाएको छ, त्यहाँ पनि कतै न कतैबाट मानिसहरू पुगिरहेका छन्, चाहे बालबालिका हुन् चाहे महिलाहरू हुन्, बेचिरहेका छन् र ती मान्छेहरूलाई फर्काउन सकिएको छैन। अपराधीहरूलाई, दलालीहरूलाई कानुनको कटघरामा उभ्याउन सकिरहेको छैन।
नमस्कार, म केशव कुमार विशी। मेरो घर सिस्ने गाउँपालिका वडा नम्बर 2 रुकुम पूर्वमा पर्छ। मानवता तथा मानव अधिकार विरुद्धको अपराध मानव बेचबिखन हो। आय आर्जन गर्ने, धन सम्पत्ति कमाउने र अर्थ अथवा चाहिँ पैसा कमाउने उद्देश्यले विभिन्न मान्छेहरूलाई विभिन्न काममा उनीहरूको इच्छा विपरीत उनीहरूको चाहिँ स्वतन्त्रता हनन हुने गरी कार्यमा लगाइन्छ, त्यो नै मानव बेचबिखन हो। खास गरी बेरोजगारी, अशिक्षाका कारणले चाहिँ मान्छेहरूका मनोकांक्षाहरू, आवश्यकताहरू असाध्यै धेरै हुने गर्छन्। ती धेरै आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि, मान्छेका मनोकांक्षाहरू पूरा गर्नका लागि विभिन्न लालचमा परेर मानिसहरू बेचबिखनमा पर्ने गर्दछन्। खास गरी पछिल्लो समयमा हेर्ने हो भने वैदेशिक रोजगारमा जाने मानिसहरू पनि उनीहरूले सोचे अनुसारको, उनीहरूले भने अनुसारको कामका लागि नगई बाध्य भएर पठाइएको ठाउँमा, तोकिएको ठाउँमा काम गर्ने गरी र उनीहरूको श्रम चाहिँ लगाउने गरी चाहिँ मान्छेहरू जाने गर्छन्। यस्ता कार्यमा सम्बन्धित निकायका मानिसहरूको अथवा सबैको ध्यान पुग्न सकिरहेको अवस्था छैन। यस्ता कार्यहरू पनि मानव बेचबिखनभित्र पर्न सक्दछन्, किनभने यस्ता प्रकृतिका कामहरूमा जाने मानिसहरू उनको आफ्नो स्वतन्त्रताका लागि र पैसा कमाउने अथवा चाहिँ धनार्जन गर्ने भन्दा अरूका आवश्यकताहरू पूर्ति गरिदिने हिसाबले गएका हुन्छन् र बेचिएका हुन्छन्। यसरी हेर्दाखेरि सरकारले खास गरी बलियो कानुन निर्माण गर्न पर्ने र त्यो कानुनलाई पूर्ण रूपमा पालना गर्नुपर्ने अहिलेको आवश्यकता हो भने नागरिक समाजका अगुवाहरू, नागरिक समूहहरूले त्यस्ता खालका कानुनहरूलाई कार्यान्वयन गर्नका लागि खबरदारी गर्ने, दबाब सिर्जना गर्ने र सचेतना र सन्देशमूलक अभियानका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता कामहरू सञ्चालन गर्नु राम्रो हुन्छ।
नमस्कार, म राजु लामिछाने, घर रुकुम पश्चिम चौरझारी नगरपालिका पर्छ। मानव बेचबिखन भन्नाले यो मानवता विरुद्धको अपराध हो। नेपालमा र अथवा हाम्रो समाजमा मान्छेलाई विभिन्न प्रलोभनमा पारेर दलाली गर्ने अथवा उनीहरूको चाहिँ अत्याधिक श्रम सीमालाई अत्याधिक मात्रामा प्रयोग गर्ने चलन बढी छ। नेपालमा होस् वा नेपालभन्दा बाहिर विभिन्न बहानामा मान्छेहरूलाई लगेर बेच्ने, दलाली गर्ने काम चाहिँ मानव बेचबिखन अन्तर्गत पर्छ। खास गरी यसमा मान्छेहरूलाई जोखिमपूर्ण काममा बढी लगाउने, वेश्यावृत्तिको काममा बढी लगाउने, अत्याधिक श्रममा लगाउने, उनीहरूका शरीरका अङ्गहरू बेच्ने जस्ता कामहरू चाहिँ पर्दछन्। अब यसको रोकथामको लागि नेपालमा कानुन नभएको चाहिँ होइनन्, सरकारले बनाएका कानुनहरू छन्, तर तिनको प्रभावकारी कार्यान्वयनको चाहिँ अभाव देखिन्छ। यसको खास रोकथामका लागि समुदाय स्तरबाट, सङ्घ संस्था स्तरबाट, विभिन्न सञ्चार माध्यमबाट र सरकारी स्तरबाट आवश्यक मात्रामा पहल नभएको चाहिँ देखिन्छ। यसमा सङ्घ संस्था र सञ्चार माध्यमहरूले सचेतनाका काम र समन्वयका काम, सूचनाका काममा जतिको प्रभावकारी भूमिका खेल्नुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन भने सरकारी स्तरबाट पनि बनेका कानुनहरूको निरन्तर कार्यान्वयनको अभाव चाहिँ देखिन्छ। यसमा जति चाहिँ सङ्घ संस्था र सञ्चार माध्यमहरूको दायित्व हुनुपर्ने हो, सरकारको दायित्व पनि त्यति नै हुन्छ। यसको रोकथामका लागि सबै पक्षहरू मिलेर यसलाई चाहिँ नियन्त्रण गर्न अहिलेको चाहिँ प्रमुख आवश्यकता हो।
अब हामी राख्छौं मानव बेचबिखनको अहिलेको अवस्था कस्तो छ भनेर पछिल्ला घटनाहरूमा आधारित रहेर नेपाल प्रहरीका मानव बेचबिखन ब्युरोका प्रमुख देवबहादुर बोहरासँग गरिएको कुराकानी यहाँहरू समक्ष अहिले हामी राख्न चाहन्छौँ। यो कुराकानी गरिरहनु भएको छ सहकर्मी साथी रमेश दुलालले।
देव सर, यहाँलाई स्वागत छ कार्यक्रम माइतीको सन्देशमा।
Thank you sir.
Sir, पछिल्लो समय यो मानव बेचबिखनका क्रियाकलाप विरुद्ध प्रहरीबाट भइरहेका गतिविधिहरू के कस्ता छन्?
मानव बेचबिखनलाई यो अन्तर्देशीय अपराध हो र मानव बेचबिखन तथा मानव तस्करी गम्भीर प्रकृतिको नैतिक पतनदेखि सङ्गठित अपराध हो। यो चाहिँ पछिल्ला दिनभन्दालाई लिनु भन्दा पनि यो नेपाली समाजमा 3 दशकदेखि नै यो मानव बेचबिखन र ओसार प्रसार चुनौतीका समस्याको रूपमा देखा परेको छ। र मानव बेचबिखन यो मानव अधिकार उल्लङ्घन, मानवता र मानव मर्यादा विरुद्धको फौजदारी अपराध पनि हो। र यो नेपालको संविधान 2072 ले पनि यो विषयलाई संवैधानिक तथा कानुनी रूपमा पनि निषेध दण्डनीय पनि बनाएको छ। यति हुँदा हुँदै पनि यसका बावजुद पनि नेपालमा यो चाहिँ के भने चुनौतीपूर्ण समस्याको रूपमा देखिएको छ। र पछि आएर कोभिड-19 यो सङ्क्रमण पश्चात यो मानव बेचबिखन ब्युरोले यो अन्तर्देशीय यो अपराध, यो सङ्गठित अपराध पनि भएको हुनाले यसलाई चाहिँ निश्चित गर्नको लागि, नियन्त्रण गर्नको लागि नेपाल प्रहरी मानव बेचबिखन ब्युरो मात्र नभएर राज्यका सबै नेपाल प्रहरी यसको विरुद्धमा चाहिँ निरन्तर लागिरहेका छन्। र यसलाई नियन्त्रण गर्नको लागि सामाजिक सञ्जाल, नागरिक समाज र सबै सरकारी निकायसँग हातेमालो गरेर हामी अगाडि बढिरहेका छौँ। र यसका बावजुद हुँदाहुँदै पनि कोभिड-19 को सङ्क्रमण पश्चात यो मानव बेचबिखन ब्युरोले 24 जना पक्राउ गरिसकेको छ हेर्नुहोस्, र मुद्दा चलाइ पनि सकेको छ, जसमा पुरुषहरू 21 जना छन् भने महिला 3 जना गरेर 24 जनालाई चाहिँ मुद्दा चलाइएको छ। यो त्यस्तै चाहिँ के भने नेपालभित्र कोभिड-19 को सङ्क्रमण पश्चात 14 जना विभिन्न जिल्लाबाट पनि रेस्क्यु भइसकेका छन्, जुन यो यस्तो अवस्था तथ्याङ्क देखिन्छ भने। त्यस्तै छिमेकी मुलुक भारतबाट पनि 28 जना महिलाहरू रेस्क्यु भइसकेका छन्। त अहिलेको यो सञ्जालले के देखाउँछ त भन्दा यसको साथसाथै विगतको 5 वर्षको तथ्याङ्कलाई पनि हामीले चाहिँ केलाएर हेर्दाखेरि पक्राउ 1080 पुरुष छन् भने 426 जना महिलाहरू पक्राउ परेका छन्। र यो अपराध चाहिँ के त भने हिजो को दिनमा पुरुषहरू संलग्न थियो भने आज यो अपराधमा चाहिँ के भने सँगसँगै चाहिँ के भने यो सङ्गठित अपराधमा महिलाहरूको पनि संलग्नता भएको देखिन्छ। त्यसैले यो अपराधलाई चाहिँ हामी मानव बेचबिखन ब्युरो निरन्तर यो सङ्क्रमणको अवस्थामा पनि हामी निरन्तर चाहिँ नियन्त्रणको लागि यस्ता अपराधहरूलाई कानुनी दायरामा ल्याउन लागि लागि नै रहेका छौँ। र आफ्नो सङ्क्रमण हुँदा हुँदै पनि हामी चाहिँ के भने कोभिडको सङ्क्रमण हुँदा हुँदै पनि त्यस्तो अवस्थालाई पनि हामीले चुनौती दिएर यस्ता अपराधलाई नियन्त्रणको लागि प्रहरीहरू खटिरहेछन्।
हजुर देव सर, यहाँले यो कोभिडको समयमा 24 जना मानव बेचबिखनमा संलग्न 24 जना मध्ये 21 जना पुरुष र 3 महिलालाई नियन्त्रणमा लिएको, त्यसै गरी कारवाही चलाएको भनेर भन्नुभयो होइन? कुन
महिला 3 जना, पुरुषहरू 21 जना र महिला 3 जनाहरू 24 जना हो।
हजुर गरेर जम्मा 24 जना कुन कुन ठाउँबाट, कुन कुन क्षेत्रबाट उनीहरूलाई पक्रेको हो, कस्तो अवस्थामा नियन्त्रणमा लिएको हो?
अब यो नियन्त्रण लिनको लागि पक्कै पनि सजिलो छैन। उनीहरू चाहिँ के त भने कानुनको आँखा छलेर, समाजको आँखा छलेर विभिन्न चाहिँ के त भन्दा यस्ता काम कारवाही गर्ने व्यक्तिहरू, यस्ता मानव बेचबिखनको घृणित काम गर्ने तस्कर व्यक्तिहरू लुकी छिपी चाहिँ के त भने हिँड्ने, विभिन्न ठाउँमा चाहिँ के त भन्दा आफूलाई चाहिँ यसरी हिँडिराखेका हुन्छन्। त हामीले चाहिँ के भने पीडितले जुन दिएको जाहेरी दरखास्त हो, त्यो आधारमा जाहेरी दरखास्तलाई हामीले लिएर त्यसको चाहिँ त्यसलाई मेन नै त्यही आधार हो, त्यसलाई फलो गरेर हामीले चाहिँ के भने ट्र्याक गरेर हामीले चाहिँ के भने यिनीहरूलाई चाहिँ हामीले नियन्त्रण विभिन्न ठाउँबाट चाहिँ नियन्त्रणमा लगेका छौँ।
स्वदेशबाट कोभिडको टाइममा स्वदेशबाट 14 जना अनि भारतबाट 28 जनालाई हामीले रेस्क्यु गऱ्यौँ होइन? यो कोरोना सङ्क्रमण जोखिम भएको यो करिब करिब 6 महिनाको अवधिमा भारत र नेपाल बाहेक अन्य बाहिर अन्य मुलुकहरूमा चाहिँ बेचबिखन भइरहेको अवस्थाहरूको चाहिँ केही तथ्याङ्कहरू छ यहाँसँग?
हो। अब सर यो तथ्याङ्क भन्दा पनि चाहिँ के भने यो अहिले पछिल्लो समयमा आएर चाहिँ वैदेशिक रोजगारीको आडमा हुने मानव बेचबिखन जस्तो श्रम शोषण, मानव तस्करी, बलपूर्वक गराइने श्रम जस्ता कार्यहरू चाहिँ के त भन्दा विभिन्न बहानामा छिमेकी मुलुक बाहेक अन्य तेस्रो मुलुक पनि चाहिँ गइरहेछन्। र थुप्रो मान्छेहरू विभिन्न चाहिँ जस्तो श्रीलङ्कामा छ, अब हजुरको त्यस्तै अन्य धेरै मुलुकहरूमा पनि मान्छेहरू ट्रान्जिट पोइन्टहरूमा त्यस्तोमा होल्ड भएर छोडेर चाहिँ हिँडेका त्यस्तो अवस्थाहरू रेकर्डहरू पनि नभएको होइन छ। र यो चाहिँ के देखिन्छ भने अहिले मानिसहरू चाहिँ के भने विभिन्न कारणले प्रबलनले अब राम्रो शिक्षा अध्ययन र राम्रो रोजगारी र राम्रो आय आर्जनको चाहिँ प्रबलनमा परेर त्यस्ता घटनाहरू भइरहेछन्, अहिले अन्य देशहरूमा पनि देखा परिरहेछ।
देव सर, जस्तै अब पहिला पहिलाको हामीले पनि अब विगतका केही वर्ष अगाडि नै कुराकानी गर्दाखेरि दुई छाक खान मात्र समस्या भएकाहरू चाहिँ बेचबिखनमा धेरै पर्ने गरेको भनेर हामीले तथ्याङ्कहरू बुझ्ने गरेका थियौँ, पाएका थिए होइन? तर अहिले चाहिँ अब आफ्नो जीवनस्तरलाई अलिकति हाई प्रोफाइल बनाउने लोभले पनि त मान्छेहरू बेचबिखनको लोभमा प्रलोभनमा पर्ने रहेछन् भनेर हामीले पाइरहेको छौँ। यहाँहरूको अध्ययनले के देखाउँछ?
तपाईँले भने यो कुराहरू सही हो। हाम्रो हिजोको दिनमा सामान्य एउटा निम्न आय स्रोत भएका त्यस्तै व्यक्तिहरू चाहिँ के भने बेचबिखनमा थिए भनेर यहाँले भन्नुभएको थियो भने अहिले हाल आएर त्यो होइन। अहिले हाल आएर चाहिँ के भने त्यस बाहेक चाहिँ के त भने रोजगारी, राम्रो रोजगारी र अध्ययनको लागि भनेर चाहिँ के राम्रो चाहिँ कामको लागि भनेर जुन मान्छे अन्य वर्ग मान्छेहरू पनि गइरहेछन्, अहिले अन्य वर्गहरू पीडित भइरहेछ यसमा।
हजुर हजुर। अनि जस्तै 5 वर्षको अवधिमा यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क जस्तै 180 जना पुरुष र 26 जना महिला हेर्दाखेरि त विकराल धेरै नै मान्छेहरू संलग्न भएको पनि देखिन्छ यस्तो अवस्थामा होइन? यसमा संलग्नहरूलाई नियन्त्रणमा यिनीहरूलाई सजाय दिलाउनका लागि प्रहरीले कस्तो कस्तो भूमिकाहरू चाहिँ खेल्दै आएको छ त अहिलेसम्म?
अब यो गैर कानुनी मानव बेचबिखन ऐन विरुद्ध जसले अब यस्ता क्रियाकलापहरू जुन गर्छन् त्यस्तो व्यक्तिलाई चाहिँ मानव बेचबिखन ऐन 2064 अनुसार ओसार पसार नियन्त्रणमा कारवाही हुन्छ। र यो ऐनमा चाहिँ के भने यस्ता व्यक्ति कार्य गर्ने व्यक्तिहरूलाई दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी पनि कानुनी व्यवस्था गरिएको छ, जुन कडाइ चाहिँ व्यवस्था पनि गरिएको छ। जसलाई चाहिँ के भने अब यो 20 वर्षसम्म पनि सजाय चाहिँ के त भने कैद चाहिँ तोकिएको छ। जस्तो दफा 15 कले चाहिँ मानिस किन्ने वा बेच्ने लैजानेलाई 20 वर्ष कैद भनेर चाहिँ ऐनले पनि तोकिएको छ। त्यो 2 लाख रुपियाँ जरिवानासम्म पनि भनिएको छ। त के भने मान्छे सजाय यदि तोकेर मात्र चाहिँ के भने मान्छे यस्ता आपराधिक क्रियाकलाप गर्नेहरू त्रसित हुँदो रहन्छ। त यो त निरन्तर रह्यो, यो त किनभने सङ्गठित अपराध हो। जस्तो अहिले चाहिँ पछिल्लो समयमा के देख्छ त सरले भन्दाखेरि अब यहाँबाट एउटा मान्छेले लैजान्छ समस्या, त्यस एक मुलुकबाट देश कुन गन्तव्य मुलुक जाने हो त्यसले सर्टेन ठाउँमा पुर्याउँछ, त्यसपछि अर्को एजेन्ट हुन्छ अर्को देशमा, त्यसले अर्को ठाउँमा पुर्याउँछ। त यसरी चाहिँ के त भन्दा यो चाहिँ अहिले यसरी सङ्गठित रूपमा सञ्जालको रूपमा चाहिँ यो अपराध चाहिँ यसरी बढिरहेको छ, जसले गर्दाखेरि अनुसन्धान प्रक्रियामा पनि केही कठिनाइहरू देखिएको छ।
हजुर देव सर, आगामी दिनमा यो क्षेत्र भनौँ न बेचबिखनका क्षेत्रलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउनका लागि प्रहरीले के कस्ता योजनाहरू चाहिँ अगाडि सारेको छ त?
प्रहरीले आफ्नो काम गर्ने हो। प्रहरीले चाहिँ के हो भने भइरहेको अपराधलाई चाहिँ के त भने नियन्त्रण गर्ने र अपराध हुन नदिने हो। यसका साथसाथै चाहिँ के हो भने यो प्रहरीको मात्र दायित्व होइन, प्रहरीले त आफ्नो यसका विरुद्धमा निरन्तर अहिलेदेखि निरन्तर पहिलेदेखि नै लागिरहेछ र कारवाही पनि तुरन्त गरी पनि रहेछ। नागरिक समाजसँग हातेमालो पनि त गरिरहेछ नि।
स्कुल कार्य कम्युनिटी पुलिसिङ चाहिँ के पार्टनरसिपका माध्यमबाट पनि यो प्रत्येक गाउँ गाउँमा चाहिँ के भने प्रहरीहरू यो अपराधका विरुद्ध व्यवहार जनचेतना पनि बढाइरहेको छ। प्रत्येक स्कुल स्कुलमा पनि प्रत्येक जिल्लामा पनि कार्यक्रम कारवाही भनौँ न यो चाहिँ एवेरनेस प्रोग्राम यति हुँदा हुँदै पनि त अपराध चाहिँ त रोकिएको छैन, भइ नै राखेका छन्। यसको लागि के हुनु पर्यो भन्दा सम्पूर्ण चाहिँ अभिभावक पनि जिम्मेवार हुनु पर्यो। पहिला आफ्नो बालबच्चा कसले के गरिरहेको छ, को मान्छे कोसँग हो, के हो भन्ने कुरो सबैले चाहिँ हुनु। त्यसपछि समाज पनि त जिम्मेवार हुनु पर्यो। सबै जिम्मेवार सरोकार निकायहरू चाहिँ जिम्मेवार हुनु पर्यो। एउटै मात्रै प्रहरी होइन, प्रहरीले त आफ्नो काम गरिरहेको छ। हामीले चाहिँ के भने निरन्तर यसका विरुद्ध हामी लागि नै रहेछौँ।
हामी कुराकानीको करिब करिब अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँले केही भन्न चाहनुहुन्छ?
यहाँलाई चाहिँ के मेरो चाहिँ सबैलाई अनुरोध के छ भने यो मानव बेचबिखन एउटा घृणित अपराध भए पनि यसको विरुद्धमा सबैले चाहिँ के त भने आफ्नो ठाउँबाट हातेमालो गरेर यसलाई नियन्त्रण गरिनुपर्छ र गाउँ गाउँ र अनेकन्टा ठाउँमा पनि यो सन्देश चाहिँ के त भने पुग्नुपर्छ। यसरी चाहिँ के भने तस्करहरूले विभिन्न प्रलोभनमा पारेर सर्वसाधारण र नागरिकहरूलाई प्रलोभन पारेर चाहिँ लैजाने कार्यक्रम जुन यसरी बदमासी चाहिँ प्रलोभनमा दिएर लैरहेछ, यो कुराहरूलाई चाहिँ हामीले यहाँहरूले जनचेतना जगाउनु भयो भने पक्कै पनि चाहिँ के भने त्यस्ता हामीले चाहिँ जोखिमयुक्त समूह समुदायको पहिचान र संरक्षण र समुदाय आधारित सामाजिक र आर्थिक सुधार र सम्बन्धी गतिविधिहरूलाई सञ्चालन गर्ने, चेतना अभिवृद्धि गर्ने, पैरवी गर्ने जस्ता कार्यहरू गऱ्यौँ भने पक्कै पनि के भन्दा यो न्यून हुन्छ होला जस्तो लाग्छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, नमस्कार।
भर्खरै सुन्नुभयो मानव बेचबिखनको पछिल्ला घटनामा आधारित रहेर मानव बेचबिखन ब्युरोका प्रमुख नेपाल प्रहरीका देवबहादुर बोहरासँग गरिएको कुराकानी। अहिले भने छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो माइतीको सन्देश। माइतीको सन्देश कार्यक्रम माइती नेपाल र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुति हो र मानव बेचबिखन विरुद्धको रेडियो आवाज हो। बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले रुकुम पश्चिमका स्थानीय वासीको मानव बेचबिखन विरुद्धको अभियान र उनीहरूको बुझाइमा केन्द्रित रहेर बक्सपप राख्यौं। त्यस्तै गरी नेपाल प्रहरी मानव बेचबिखन ब्युरोका प्रमुख देवबहादुरजीको इन्टरभ्यू राख्यौं र अब हामी राख्न गइरहेका छौं वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी टिकामणि नेउपानेसँग सहकर्मी साथी रमेश दुलालले पछिल्ला घटनाहरू मानव बेचबिखनको अवस्थामा केन्द्रित रहेर गरिएको कुराकानी।
यहाँलाई स्वागत छ रेडियो कान्तिपुरको कार्यक्रम माइतीको सन्देशमा।
हस्, धन्यवाद हजुरलाई।
सर, जस्तै वैदेशिक रोजगार विभागमा यो मानव बेचबिखनका विरुद्धका जुन उजुरीहरू कतिको पर्ने गरेका छन्, के छ अवस्था?
मानव बेचबिखन भन्दा पनि वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर विभिन्न देशहरूमा अवैधानिक बाटोबाट समेत मान्छेहरूले यहाँ आश्वासन प्रलोभन देखाएर लाने गरेको सम्बन्धमा चाहिँ उजुरीहरू आउने गरेका छन्। अब यहाँ उजुरीहरू हामी कहाँ इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसाय गर्ने संस्थाहरू मार्फतको पनि आउँछ, मार्फत उहाँहरूको विरुद्धको उजुरी, र अर्को चाहिँ व्यक्तिहरूले वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर ललाइ फकाई प्रलोभनमा पारेर पनि यसरी लाने गरेको छ। भनेपछि इन्डिभिजुअल र इन्स्टिट्युसनल दुइटै रूपको उजुरीहरू हामी कहाँ आउँछ। अब वैदेशिक रोजगार व्यवसायीहरूले गरेको चाहिँ अब मानव बेचबिखनमा लग्यो भन्न अलिकति गाह्रै हुन्छ हामीलाई। उहाँहरूलाई इजाजत दिएको कतिपय कुराहरूमा उहाँहरूले प्रक्रिया विधिहरू कहीँ केही अलिकति मिच्नुभयो भने त्यो कारवाहीको पाटो हामी गरिहाल्छौँ। तर व्यक्तिगत रूपमा लानेको सन्दर्भमा चाहिँ अब मानव बेचबिखन नै गर्न लगे भन्ने भन्दा पनि अब के उद्देश्यले लान्छन्, पछिको हिडन उद्देश्य चाहिँ हामीलाई पनि थाहा हुँदैन। तर कामदारलाई काम गर्न लान्छु भनेर फकाएर लगेको सन्दर्भको उजुरी चाहिँ हामीले अब वैदेशिक रोजगारको ठगीको सन्दर्भमा यहाँ हामी कारवाही गर्ने हुँदा अब मानव बेचबिखनै भन्न चाहिँ हामीलाई अलिकति गाह्रै हुन्छ यहाँबाट।
उजुरीका प्रकारहरू कस्ता कस्ता छन्, के कस्ता कुराहरू यहाँले पाउनु भएको छ छानबिन गर्दाखेरि?
अब उजुरीमा संस्थागत इन्स्टिट्युसनल भनौँ न, इजाजत प्राप्त संस्थाहरूको हकमा चाहिँ यहाँबाट एक खालको कन्ट्र्याक्ट गर्ने, उहाँ गएर काममा त्यो हिसाबको तलब सुविधा नदिने अथवा कामको नेचर नै फरक पारिदिने अथवा एउटा कम्पनीमा भनेर काम लगाउँछु भनेर लगेको अर्कै कम्पनीमा लगाउने, यस्तो प्रकृतिको उजुरीहरू पाइन्छ। तलब सुविधा, काम र कार्य वातावरणको सन्दर्भको उजुरीहरू चाहिँ इजाजत प्राप्त वैदेशिक रोजगार व्यावसायिक संस्थाहरूको सन्दर्भमा पाइन्छ। भने व्यक्तिगत रूपमा चाहिँ विभिन्न व्यक्तिहरूले बाहिर बाहिरै अथवा भनौँ न अन्य कुनै पेसा व्यवसाय गर्ने मानिसहरूले वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर प्रलोभन, आश्वासन र धेरै पैसा लिएर ठगी गरेको पनि पाइन्छ। र राम्रो काम लगाइदिन्छु भनेर श्रम स्वीकृति नै नलिकन हाम्रो प्रक्रियालाई छलेर चाहिँ धेरै पैसा लिएर अनि विभिन्न देशमा कामदार लान्छु भन्ने प्रकृतिको पनि उजुरीहरू आउने गरेको छ यहाँ। भनेपछि सबै खालको आउँछ भनौँ न एक हिसाबले। वैदेशिक रोजगारको सन्दर्भमा हामीसँग श्रम स्वीकृति नलिकन लान्छु भन्ने पनि उजुरीहरू छन्। श्रम स्वीकृति वैधानिक बाटोबाट लगेर त्यहाँ गएर करार बमोजिमको काम, सेवा सुविधा, कार्य वातावरण उपलब्ध नगराएको सन्दर्भको उजुरीहरू पनि आउँछन्। अर्को चाहिँ हजुरको व्यक्तिगत रूपमा प्रलोभनमा पारेर ठग्ने उजुरीहरू पनि आउँछ।
यो श्रम स्वीकृति नलिकन बेचबिखनमा लगाउने कुराहरूको सन्दर्भमा फेरि नेपालकै एयरपोर्ट प्रयोग हुन्छ अथवा भारतका एयरपोर्ट प्रयोग गरेर लाने गरेको देखिएको छ अहिलेसम्म?
हजुर, लाने गरेको छ सर। यहाँ कहिलेकाहीँ आउनुहुन्छ त्यस्तो उजुरीहरू पनि। हामीले चाहिँ यहाँबाट श्रम स्वीकृति केही नलिएको, तर भनौँ न दुबई लाने अनि दुबईबाट अब कहाँ कुन देशमा श्रम स्वीकृति श्रम गरिदिन्छु भनेको हुन्छ। दुबईसम्म भिजिट भिसामा लाने प्रायः जसो, अनि त्यहाँबाट कुन देश टार्गेट हो त्यो श्रमको लागि, अब उनीहरूले त्यहाँ भिसा लाउन सकुन् नसकुन्जेल दुबईमै राख्ने, अनि नसकेको दिन श्रममा अर्को मुलुकमा पठाइदिने। तर कहिलेकाहीँ सबै परिस्थितिले साथ नदिँदा उहाँहरू चाहिँ दुबईबाट चाहिँ फर्किनुपर्ने अवस्था आएकोले अनि उजुरी गर्न आउँछन्। उजुरी गर्दा कोही इन्डियाको बाटो प्रयोग गरेर इन्डियन एयरपोर्टबाट पनि गएको भन्ने पनि बुझ्नमा पाइन्छ। कतिपय चाहिँ नेपालबाटै, अधिकांश चाहिँ नेपालबाटै श्रम नगरिकन भिजिट भिसामा गएका मानिसहरू चाहिँ बढी त्यहाँ ठगिएको पनि पाइएको छ।
यो सन्दर्भ अनुसार त महिला पनि पुरुष पनि जो पनि बेचबिखनमा पर्न सक्ने भयो होइन त वैदेशिक रोजगारका?
हो, सम्भावना हो। वैदेशिक रोजगारको नाममा ठगी भन्छु अब हामी, बेचबिखन चाहिँ हामीले शब्द प्रयोग गरेको छैन होइन, तर जो तपाईँले भनेको जस्तै त्यो नियर अबाउट त्यस्तै त्यस्तै नै हो खासमा चाहिँ भन्दाखेरि।
हजुर।
किनभने नाम वैदेशिक रोजगारको दिने, अब उहाँ गएर अब के गर्छन्, कसलाई कसरी बेच्छन् अथवा कति पैसामा डिल गरेर मान्छेलाई कामदारहरू उपलब्ध गराउँछन्, त्यो चाहिँ अब हामीलाई यहाँ उजुरी परेपछि मात्रै थाहा हुन्छ। अनि हामीले यहाँ हाम्रो प्रचलित कानुन बमोजिम कारवाही गर्छौँ। व्यक्तिगत उजुरीहरू बाहिरको मान्छेहरूले ठगेको सन्दर्भमा हामी प्रहरीको सहयोगमा पक्राउ गरेर उसलाई थुनामा राखेर कारवाही अगाडि बढाउँछौँ, अनुसन्धान मुद्दामै जान्छौँ। अब संस्थागतको हकमा भर्सक यहाँ मिलापत्र दुवै पक्षलाई बोलाएर गर्न खोज्छौँ, अब व्यवसायीहरूलाई पनि पीडितलाई पनि। अनि आपसमा मिलेमतो भएन भने कानुन बमोजिमको दण्ड जरिमाना अथवा चाहिँ कम्पनीलाई कारवाही गर्ने अब मुद्दा मामलासम्मको विषयहरूमा पनि जाने गरेको छौँ।
अब सर हामी कुराकानीको करिब करिब अन्त्यमा आइरहेका छौँ। अब जस्तै वैदेशिक रोजगार विभागको केही योजनाहरू छ यसबारे, यो जुन यो क्षेत्र जुन किसिमका हामीले भर्खरै कुराकानी गऱ्यौँ नि, चर्चा परिचर्चा गऱ्यौँ, यस क्षेत्र यस प्रकारका घटनाहरू न्यूनीकरणका लागि, नियन्त्रणका लागि के पहलहरू अगाडि आगामी दिनमा गर्नुपर्ने भनेर केही योजनाहरू छ हाम्रो?
छ सर, जस्तै अब हामीसँग प्रचार प्रसारको रूपमा स्थानीय तहहरूसँग पनि हामीले समन्वयमा प्रचार प्रसारको कामहरू गर्नुपर्ने भन्ने छ। इजाजत प्राप्तवाला संस्थाहरूसँगै समन्वयमा पनि हामीले चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भन्ने छ। तेस्रो कुरा चाहिँ हामीले विदेशमा रहेका हाम्रा श्रम सहचारीहरू अथवा कूटनीतिक नियोगहरूमा पनि श्रम सहचारीहरूको व्यवस्था गरेर यो विषयलाई चाहिँ त्यहाँ रहेका विभिन्न व्यक्ति समुदायहरूमा पनि अथवा एनआरएनहरूको पनि सहयोग लिएर यो विषयलाई चाहिँ हामीले अलिकति प्रचार प्रसारकै रूपमा लगिरहेका छौँ। त्यहाँ भएको व्यक्तिले पनि आफ्नो घर परिवारहरूलाई सचेत गराउन सक्छ नि छिमेकीलाई। त्यसकारण विदेशमा त समेत हामीले चाहिँ यसको प्रबन्ध प्रचार प्रसार र अलिकति जनचेतनाको प्रबन्ध गरिआएका छौँ। यस्तै गरी हामीले प्रकाशनहरू, बुक, यस्ता बुकलेटहरू, साना साना लिफलेटहरू छपाएर पनि अलिकति अवेर गरेका छौँ। अर्को चाहिँ इलेक्ट्रोनिक यो माध्यमबाट मिडियाहरू अथवा सोसियल सामाजिक सञ्जालहरूबाट पनि यसको प्रचार प्रसारहरूको काम गरिरहेका छौँ। विभिन्न सूचनाहरू प्रकाशन गरेर जानकारीमूलक सामग्रीहरू प्रसारण गरेर पनि गर्दै आएका छौँ।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम माइतीको सन्देशमा म कमलाले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। तर जाँदा जाँदै एउटा टोल फ्री नम्बर दिन चाहन्छु। कहीँ कतै तपाईँहरू जोखिम अवस्थामा पुग्नुभयो अथवा त्यस्तो अवस्था कहीँ कतै देख्नुभयो भने पनि एउटा टोल फ्री नम्बर टिप्नुहोस्, 16600199999 5 9, त्यसभन्दा अगाडि 01 र त्यसभन्दा अगाडि 1660। यो टोल फ्री नम्बर हो। यसमा फोन गरेको पैसा पनि लाग्दैन र फोन पनि बिजी हुँदैन र तपाईहरूलाई उद्धार गर्नलाई पनि आइपुग्नुहुनेछ, तपाईहरूले सहयोग पाउनुहुनेछ भन्दै कार्यक्रम माइतीको सन्देशबाट अहिलेलाई म कमला पनि बिदा माग्न चाहन्छु। नमस्ते, शुभ सन्ध्या।